बस्नेतज्यूलाई चाहिँ
सर्वप्रथम
सबभन्दा पहिला त म यो कोरोनाको महामारी, त्यसमाथि पनि फेरि बाढी पहिरोको प्रकोपबाट दैनिक जीवन गुजारा गर्न समस्या भएका दाजुभाइ दिदीबहिनीहरूलाई केही भए थोरै भए पनि आफूले सकेको राहत वितरण गर्ने उद्देश्यले युवा व्यवसायी नेपाली काङ्ग्रेसका नेता युवा सुभाष सिंहजी, त्यसपछि रविन्द्रजीहरू, हाम्रो चाहिँ उमेश लगायतका साथीहरू दुई चार पैसा आफूले चाहिँ कमाएर केही गरौँ भनेर यो बेलामा बाढीहरू लक्ष्यको गर्नका लागि बाँसेमा रेफ्रिजरेटर र अरू साथीहरू यहाँका पार्टीका चाहिँ साथीहरू आउनु जनतालाई विपत्ति परेको बेलामा जनताको साथमा
के छ दिपु? म अघि बिहान
तपाईँहरू अहिले जसरी लाग्नु भएको छ, हामी धेरै खुसी छौँ। यसको चाहिँ सामाजिक र राजनीतिक क्षेत्रमा यसको मूल्याङ्कन हुन्छ। र आज मात्रै होइन, यो टिमले हिजो स्वास्थ्य सामग्री घर घरमा गएर बाँडेको छ। मैले फेरि अहिले भर्खर भनिरहेको छु, अझ म प्रश्न दोहोऱ्याएर भन्न चाहन्छु, सिन्धुपाल्चोक जिल्लामा रगतको अभावमा कोही मान्छे मर्न नपरोस्, रगत हालेर अपरेसन गर्नुपर्ने बिरामी काठमाडौँ जान नपरोस्, सुत्केरी हुन खोजेका दिदीबहिनीहरू चाहिँ अपरेसन गर्न नसक्ने यहाँबाट चाहिँ काठमाडौँ जान नपरोस् भन्ने उद्देश्यले चाहिँ सुभाषजी र चाहिँ हाम्रो चाहिँ उमेश प्रधानजीले उहाँले 1 लाख रुपियाँ, उहाँले 4 लाख रुपियाँ यो मेसिन किन्नका लागि भएर उहाँले पैसा मलाई दिनुभयो। त्यो मेसिनलाई त्यति परेको छैन, केही पैसा जोगिएर बसेको छ। हामी अर्को यस्तै सामाजिक कार्यक्रममा खर्च गर्छौँ। र बारबिसे बजारमा हिजै हामीले त्यो रेफ्रिजरेटर जिम्मा लगाइसकेका छौँ। अब रक्तदानको कार्यक्रम गरेर
के हो?
सुरक्षित साथ राखेर अब हामी दिन सक्छौँ। र सिन्धुपाल्चोक जिल्लाको इतिहासमा यो जिल्लाभरि एउटा पनि थिएन र आज सबभन्दा पहिला बारबिसेमा चाहिँ व्यवस्थित गरेका छौँ। नेपाली काङ्ग्रेसकै युवा व्यवसायी र भोटेकोशी गाउँपालिकाको काङ्ग्रेसको चाहिँ कोषाध्यक्ष पनि हो। उहाँको समूहले पनि फेरि अर्को रेफ्रिजरेटर किनिदिइसक्नु भएको छ। त्यो चौतारो लगाएर हामी दिँदैछौँ। तपाईँहरूलाई थाहा छ, यस्तो बेलामा यो मानवीय संवेदनाको बेलामा पार्टीका कुरा गर्न नहुने। अनि काङ्ग्रेस जतिले चाहिँ सबै आफ्नो घाँस काटेर भाग काटेर साथीभाइ आफू आफै पैसा निकालेर खर्च गरेर जनतालाई विपद परेमा बाँड्न हुने, कम्युनिस्ट जति चाहिँ आएको विकास पनि खाइदिने, भरसार गर्ने, प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्षसम्म त्यही काम गरेर बस्ने, यस्तो तपाईँहरू देखि पनि रहनु भएको छ। मलाई यहाँभन्दा बढी यो विषयमा धेरै भन्न चाहन्न। र म अघि नै भने, विपदको बेलामा, आपदको बेलामा, दुःख परेको बेलामा साथ दिने मान्छे मात्रै आफ्नो मान्छे हुन्छ भन्ने कुरा चाहिँ अब मान्छेले बुझ्नुपर्ने हुन्छ। र म यति कुरा भन्दै मलाई अहिले यो कोरोनामा गएका वर्षहरूको बाढी पहिरोमा, चाहे त्यो जुरेको पहिरो होस्, चाहे महाभूकम्प होस्, चाहे चाहिँ यो पोहोरको यो बाढी पहिरो र कोरोना होस्, चाहे यसपालि होस्, मैले काम गरेको देखेर सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता र भातृ संस्थाका साथीहरू व्यवसायीहरूले सबैले सहयोग गरेर हामीले धेरै काम गर्न सकेको कारणले गर्दाखेरि चाहिँ मलाई अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले यो बाढी पहिरो विपद व्यवस्थापन केन्द्रीय समन्वय समितिको संयोजक पनि मलाई देशभरिको संयोजक पनि बनाएको छ। त्यसका लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँको सहयोगको कारणले गर्दाखेरि मैले यो भूमिका पाउन सकेको हुँ भन्ने कुरामा मलाई विश्वास छ। त्यसैले म देशभरि घुम्नुपर्छ। म अब चाहिँ मनाङ जाने कार्यक्रम बनाउँदैछु, बाजुरा जाने कार्यक्रम बनाउँदैछु, धादिङ जाने कार्यक्रम बनाउँदैछु। त्यसैले यहाँ जिल्लामा यो साथीले यसै गरी मलाई पनि अलिकति बाहिर जान वातावरण बन्थ्यो। यो वातावरण दिनुभएको छ, त्यसको लागि चाहन्छु। धेरै कुरा नभनिकन अप्ठ्यारो परेको बेलामा अझै बाढी पहिरो तपाईँहरू अत्यन्तै होसियारीका साथ बस्नुहोस्। तपाईँहरूलाई त यो दिएको पहिलोबाट दुःख दिएका मान्छे यहाँ धेरैजना हुनुहुन्छ। 156 जना हामीले एकै ठाउँमा पुग्यौँ। त्यसपछि तपाईँहरूलाई थाहा छ, पुरेको बाढी पहिरो जाने बेलामा पनि कम्युनिस्टहरूले के गरे तपाईँलाई थाहा छ। झोलुङ्गे बनाउन लाग्यो। मैले तुरुन्तै लिएर आएको त्यहाँ चाहिँ दसैँभन्दा अगाडि दसैँमा तिहारमा लगातार हामीले चाहिँ अप्ठ्यारो बेलामा ल्याएर पैसा बाँड्यौँ। कम्युनिस्टहरूले बाँडेन, अलिअलि जम्मा हुन लागेको पैसालाई एकद्वार प्रणाली भने अनि चौतारामा लगेर पैसा राखे। 2 करोड 24 लाख पैसा, त्यो बेलाको पैसा अहिलेसम्म बाँड्न सकेका छैन कम्युनिस्टहरूको कारणले गर्दा। हामीले त दसैँ अगाडि पनि बाँड्यौँ, दसैँमा सरकारले बाँड्छु भनेको थियो, सकेन। हामीले 5,000 बाँड्यौँ, तिहारमा 4,000को दरले बाँड्यौँ, दसैँ अगाडि 3,500को दरले बाँड्यौँ र जाडो महिना आएपछि 10 ल्याएर पनि हामीले बाँडेका छौँ। र खाद्यान्नका बारेमा पनि प्रश्न बाँड्यौँ। र यहाँ बसेका धेरै साथीहरू, माथिल्लो लाइनमा बसेका, तल्लो लाइनमा बसेका साथीहरू धेरै धेरै सहयोग गर्नुभयो। हामी त्यो विपदमा गर्न सकेनौँ। त्यसैले अब म के भन्न चाहन्छु भने, मैले बारम्बार भन्ने गरेको छु कि जनतालाई अप्ठ्यारो परेको बेलामा साथ दिन नसक्ने नेता त्यो नेतै हुन सक्दैन। चाहे आफू पदमा होस् वा नहोस्, चाहे आफ्नो पार्टी सत्तामा होस् वा नहोस्, जनताको काम जहिले पनि गर्न सक्नुपर्छ। र त्यो काम गर्ने कुरामा मलाई चाहिँ हाम्रा साथीभाइले सहयोग गर्नुभएको छ। त्यो सफलता हामीले प्राप्त गरेका छौँ र तपाईँले देखिरहनु भयो होला, जतिखेर विपद पर्छ त्यतिखेर काङ्ग्रेस सिधा जनताको साथमा आएको हुन्छ। र आज यी साथीहरूले के पैसा कमाएको छ र तपाईँ उमेश प्रधानजी चाहिँ सामान्य एउटा चाहिँ खेलकुद क्षेत्रमा लागेको सामान्य मान्छे, उहाँ एउटा चाहिँ सामान्य भर्खरको युवा मान्छे हो। 1 लाख रुपियाँ एउटै मेसिन किन्न हाल्नुभयो उहाँले 4 लाख रुपियाँ हाल्नुभयो। र उहाँले स्वास्थ्य सामग्री बाँड्ने विषयमा यो हाम्रो चाहिँ वडा अध्यक्ष हुनुहुन्छ रमेशजीले किन पैसा कमाएको छ र? यो पैसा कमाउने त अरू धेरै धेरै छ नि त, कहाँ गएको छ? र यो हुत्ती र बुद्धि दुइटै चाहिन्छ पनि र मन पनि चाहिन्छ। त्यो मन भएको मान्छे काङ्ग्रेसकै साथीहरू, यो कुरा प्रमाणित भएको छ। र यो अहिले मात्र होइन, भविष्यका दिनहरूमा पनि। र हाम्रो चाहिँ महिला बहिनीहरू पनि सातौँ दिन खटिरहेको छ। त्यस कारणले तपाईँहरू अझ खट्नुहोस्, दुःखमा साथ दिनुहोस्, दुःखमा सहयोग गर्नुहोस् र यो चाहिँ दुःख सुख बाँड्ने भन्छ नि, त्यो दुःख सुख बाँड्ने काम गर्नुहोस् र गरिरहनु भएको छ। यसका लागि धन्यवाद दिँदै म अर्को कार्यक्रममा फेरि जानुपर्नेछ र तपाईँहरू लाइनमा बसेर यो ग्रहण गर्नुभयो। र अर्को एउटा म सानो कुरा यहाँ भनिहालौँ, हाम्रो रविन्द्र प्रधानजी र यहाँका साथीहरू अनि हाम्रो सुजन रेग्मी भनेको पहिला सर्वसाधारण प्रधानमन्त्री, पछि चाहिँ यो सरकारको अध्यक्षको रूपमा काम गर्नुभयो, म कहाँ आउनु भएको थियो र उहाँले यो केही काम गराउन लागि रविन्द्रजी सहितका साथीहरूले उहाँलाई रिक्वेस्ट गर्नुभयो र म कहाँ आएर यो लामो समय भेगलाई केही गर्छु भनेर जानुभएको थियो। त्यो जानुभएको सिलसिलामा चाहिँ अब हामी चाहिँ शिक्षा र स्वास्थ्य र विपदमा बढी काम गर्नुपर्छ भन्ने भएको हुनाले अब यो सुनकोशी क्याम्पसलाई डेस्कटप कम्प्युटर 5 थान, ल्यापटप 1 थान, फोटोकपी प्लस प्रिन्टर 2 थान, प्रोजेक्टर 1 थान र त्यसपछि बलेफी वडा नम्बर 8 स्थित आधारभूत स्वास्थ्य केन्द्रलाई 1 थान यो अक्सिजन कन्सन्ट्रेटर, त्यसपछि ड्रेसिङ ट्रली र यो अहिले यसलाई 2000 मिटर जति अत्यन्तै यो प्रकोपको कारणले खानेपानीको पाइपहरू कहीँ 2000 मिटर पाइप जति भनेर सहमति भएको छ। त्यो अनुसारले तपाईँले प्राप्त गर्नुहुन्छ। त्यो पाइप कुनै ठाउँमा पानीको लाइनहरू टुट्यो भने कुन ठाउँमा दिने हाम्रो चाहिँ यहाँ हाम्रो साथीहरू हुनुहुन्छ र रविन्द्र कुन पर्ने हो त्यो समन्वय गरेर
खाद्यान्न हस्तान्तरणका निमित्त पहिला सुरुमा बोलाउन गएको छु आशा शाक्यज्यूलाई।
बोकालाई ए हुन्छ, पठाइदिइहाल्नु।
घुमनडाँडाको खुमादेवी ढकाल है।
उहाँको नाम के हो?
उहाँलाई गरौँ न।
उहाँदेवी ढकाल उहाँ हुनुहुन्छ है।
यो एउटा लेखिदिनु। एकजनाले साथी गर्नु, साथी गर्नु।
चतुरे तामाङ आउनुहोस् ल माथि।
चतुरे खोइ, चतुरे।
चतुरे तामाङ। सञ्जन पराजुली आउनुहोस्। सञ्जन पराजुली।
वीरबहादुर चालिसे नि ल रबिन, यिनीहरू चाहिँ मेला गइहाल्ने रे ल।
नकुल कार्की है, नकुल कार्की अब।
हो रबिन।
नकुल कार्की।
रबिन। रबिन।
नकुल कार्की। सञ्जन पराजुली। मानबहादुर पाण्डे। वीरबहादुर चालिसे लाउरे। बमबहादुर नेपाली आउनु। बमबहादुर नेपाली। नेपाली टोल आउनु न खै माथि। धिर्जे बडाल जेठामान तामाङ आउनु, जेठामान। जेठामान तामाङ। उहाँहरूको नाम बोलाइन्छ है त। दलबहादुर तिमल्सिना आउनु। 4 गतेबाट दलबहादुर। दलबहादुर। तेलमाया।